उत्तरी सीमा तातोपानी नाकास्थित निर्माणाधीन 44 मेगावाट क्षमताको भोटेकोशी–१ जलविद्युत आयोजनाको सुरुङ ब्रेकथ्रु सम्पन्न भएको छ। निजी क्षेत्रको लगानीमा सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकामा निर्माणाधीन 44 मेगावाट क्षमताको भोटेकोशी–१ जलविद्युत आयोजनाको सुरुङ सोमबार ब्रेकथ्रु गरिएको हो। भोटेकोशी गाउँपालिका वडा नम्बर 3 र 4 हिन्दीमा ड्याम र वडा नम्बर 5 चाकुमाण पावर हाउस रहने गरी निर्माणाधीन सो आयोजना इलोटो पावर कम्पनीको लगानीमा निर्माण भइरहेको छ। जिल्ला समन्वय प्रमुख बालकृष्ण श्रेष्ठ र भोटेकोशी गाउँपालिका अध्यक्ष पासुङ नोर्बु शेर्पाले संयुक्त रूपमा स्विच अन गरेर सुरुङको उद्घाटन गरेका हुन्।
हर क्षेत्रबाट जुन किसिमको हामीले सहयोग पायौँ, एउटा मनोबल पायौँ, जुन आज यो अवस्थामा आइपुग्यो। अब विशेष गरी अब भोटेकोशी गाउँपालिका पालिका अध्यक्षज्यू र अध्यक्षज्यूसँग हुने चाहिँ स्थानीय बढी वडा अध्यक्षज्यूहरू, राजनीतिक, स्थानीय सम्पूर्ण सबैको उत्साहजनक साथ सहयोग र सँगसँगै हाम्रो कम्पनीभित्र रहेर काम गर्ने इन्जिनियरिङ टिम, साथै अन्य टिम अनि सँगै रहेर चाहिँ काम गर्ने कन्ट्र्याक्टर, सब कन्ट्र्याक्टर अन्तर्गत रहेर काम गर्ने सम्पूर्णमा यो कार्य सफलता चाहिँ जुन भयो, यसको लागि चाहिँ यो कम्पनीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु।
2 किलोमिटर 638 मिटर लम्बाइको सुरुङको ब्रेकथ्रु तथा उद्घाटन स्विच अन गर्ने कार्यक्रम सोमबार आयोजना स्थलमा सम्पन्न भएको थियो। करिब 8 अर्ब रुपैयाँ लगानीमा निर्माणाधीन यस आयोजनाको सुरुङ चौडाइ 5.2 र उचाइ 5.2 मिटरको रहेको छ। आयोजनाले सुरुङ निर्माण 2080 फागुनमा सुरु गरेको थियो। सुरुङ निर्माणमा संलग्न भूगोल इन्फ्रास्ट्रक्चर कम्पनीले उक्त सुरुङको फिनिसिङ पुरा गर्न 6देखि 8 महिना लाग्ने इलोटो पावरका अध्यक्ष मोहन विक्रम कार्कीले बताए।
यसमा अब लगभग 20% छ। यसमा अलमोस्ट काम बाँकी भनेको चाहिँ हाम्रो अब सिभिलको काम धेरै कम नै छ। अब यो टनेलको फिनिसिङ, त्यसपछि आएर यता वेयरको केही पार्टहरू बाँकी हो। बाँकी चाहिँ अब हाम्रो इलेक्ट्रोमेकानिकल भन्छ, जुन मेसिनहरू बाहिरबाट आयात गरेर त्यसको जडान कार्यहरू हुन्छ, त्यसलाई चाहिँ अलिकति टाइम लाग्छ। त्यो चाहिँ हामीलाई 6देखि 6-7 महिना लाग्छ र हामीले फागुनसम्म सम्पन्न गर्ने भन्ने लक्ष्य छ। सायद अब बाहिरबाट सामान आउने भएको कारणले गर्दाखेरि 1-2 महिना अझै बढ्न सक्छ, तर हाम्रो टार्गेट चाहिँ फागुन हो।
उनका अनुसार आगामी फागुनसम्म उत्पादन सुरु गर्नेछ। डेढ वर्ष अघिबाट सुरु भएको उक्त आयोजनाको भौतिक प्रगति 80% काम सम्पन्न भएको अध्यक्ष कार्कीले बताए।
13 कि 15सम्म छ।
फागुनमै लगभग सक्छौँ।
चाहिँ हामी फागुनमा 2-3 हालसम्म ओभरअल सबै काम हेर्ने हो भने चाहिँ 80% काम सम्पन्न भइसकेको छ।
आयोजनाले आगामी 7 महिनाभित्र उत्पादन गरिएको विद्युत केन्द्रीय प्रसारण लाइनमा जडान गर्ने तयारी रहेको उनले बताए। तीव्र गतिमा निर्माण भएको उक्त आयोजना सम्भवतः सिन्धुपाल्चोक जिल्लाकै समय अवधि अगावै सम्पन्न हुने जलविद्युत आयोजना बन्ने आकलन गरिएको छ। उक्त आयोजना राष्ट्रिय ग्रिडमा थप विद्युत आपूर्ति हुने भएकोले ऊर्जा सुरक्षामा टेवा पुग्ने अपेक्षा गरिएको छ।